दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
I was so thankful to come in and share the God's word.
एकदमै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई यहाँ समय दिनुभयो, बोलाउनु भएको लागि।
Actually, it's last week because of something on, so we'll change to this week.
मेरो चाहिँ गएको हप्तामा थियो, अनि केही विभिन्न कारणको, समस्याको कारणले चाहिँ मैले यो समयमा चाहिँ परिवर्तन गर्नु परेको थियो।
We see a lot of old friend here, and praise the Lord.
हामी चाहिँ सबै साथीहरू छौँ यहाँ, एकदम परमेश्वरलाई महिमा भएको होस्।
Today I will bring what two of my church member. This is two sisters. Can you stand out?
मैले आज हाम्रो मण्डलीको दुईजना दिदीहरू ल्याएको छु, उहाँहरू उठिदिनु भएको छ, उहाँहरूको लागि ताली बजाउनुहोस्। धन्यवाद।
The first time they come here.
उहाँ चाहिँ पहिलोचोटि यहाँ आउनुभएको हो।
So praise the Lord.
परमेश्वरलाई महिमा भएको होस्।
So today message we're taking in this Proverbs chapter 5, chapter 3, verse 5 to 10.
आज हामी परमेश्वरको वचनलाई हितोपदेश 3:5देखि 10लाई हामी आज अध्ययन गर्नेछौँ, हेर्नेछौँ। हितोपदेश 3:5देखि 10 पदलाई आज हामी हेर्नेछौँ।
Proverbs chapter 3, verse 5 to 10.
तपाईँहरूले भेट्नुभयो होला, हितोपदेश 3:5देखि 10सम्म हामी आज हेर्नेछौँ परमेश्वरको वचनलाई।
I invite.
म तपाईँहरूको लागि पढ्न चाहन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हितोपदेश 3:5देखि 10सम्म, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटी फलले परमप्रभुको आदर गर। 10 पदमा, तब तेरो ढुकुटीहरू पोखिउन्जेल भरिनेछन् र तेरो भाँडाहरू नयाँ मद्दले चुलिएर पोखिनेछन्। आमेन।
Amen.
तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
So we just pray to the Lord.
हामी प्रार्थना गरौँ।
Our Heavenly Father, we thank you for this time.
परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ समयको लागि।
We invite you to come over and lead the whole meeting.
तपाईँलाई हामी निम्त्याउन चाहन्छौँ, आजको सङ्गतिलाई तपाईँ परमेश्वरले चलाउनुहोस्, लिड गर्नुहोस्।
And speak to us.
हामीसँग तपाईँ बोल्नुहोस्।
We know that we need your word
हामी एकदमै दुखी छौँ, गरिब छौँ, तपाईँको आवश्यकता हाम्रो जीवनमा छ, हामीलाई आवश्यकता छ।
to share and to lead our life.
हामी चाहिँ एउटा जिउने तरिका जिउनको लागि चाहिँ तपाईँको आवश्यकता छ प्रभु।
Lord, we thank you for the past time, for the previous time, how you lead us, how you protect us.
परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। गएको समयमा तपाईँ परमेश्वरले हामीलाई अचम्म तरिकाले हामीलाई सुरक्षा गर्नुभयो, हामीलाई सहायता गर्नुभयो। आजको दिनसम्म तपाईँ परमेश्वरले हामीलाई बचाइराख्नु भएको छ।
So we still believe in future, Lord, you still help us.
आज पनि हामी विश्वास गर्दछौँ, आउने दिनहरूलाई पनि तपाईँ परमेश्वरले हामीलाई चलाउनुहोस्, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् अगाडि बढ्नको लागि।
You still provide all our need.
तपाईँ परमेश्वरले अहिले पनि तपाईँ परमेश्वरले हामीलाई जुटाइराख्नु भएको छ जुन कुराको हामीलाई आवश्यकता छ।
Lord, we just commit our life to you.
धन्यवाद प्रभु, सबै कुरा हामी तपाईँको हातमा हामी समर्पण गर्न चाहँदछौँ।
In Jesus' name we pray.
तपाईँको नाममा हामी प्रार्थना गर्दछौँ।
Amen.
आमेन।
So today verses is taken from this proverb.
आज हामी हितोपदेशको पुस्तकबाट हामी हेर्न गइराखेका छौँ।
In the Bible, in the Old Testament, is a proverb and a psalm, and these a few books is called wisdom book.
हामीले पुरानो करारमा हेर्दै जाँदाखेरि भजन सङ्ग्रह, हितोपदेश, अरू अरू पुस्तकहरूलाई हेर्दा जाँदा चाहिँ हामी बुद्धिमानका पुस्तकहरू भनेर हामी बुझ्दछौँ, पाउँदछौँ।
What you read, you see how they go through their life.
हामीले पढ्दै जाँदाखेरि चाहिँ हाम्रो जीवनलाई चाहिँ हामी त्यहाँनिर चाहिँ दाँज्न सक्छौँ, त्यहाँनिर चाहिँ हामी हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्न सक्छौँ।
So they will get a conclusion how we have to praise God, how God will lead us. This is their wisdom.
हामीले चाहिँ हेर्दै गर्दाखेरि हामीलाई चाहिँ परमेश्वरले हामीलाई कसरी हामीले आराधना गर्छौँ र परमेश्वरले हामीलाई कसरी चाहिँ हामीलाई चलाइराख्नु भएको छ, कसरी हामीलाई अगाडि बढाइराख्नु भएको छ भन्ने कुराहरू यहाँ हामी देख्न सक्दछौँ।
So we share to our now the believer.
हामीले चाहिँ यो कुरा चाहिँ हाम्रो विश्वासीहरूलाई, अरू मानिसहरूलाई चाहिँ सुनाउन जरुरी छ, प्रचार गर्नलाई चाहिँ जरुरी छ।
Those same people, how they go through. Now we have to believe.
कसरी चाहिँ उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ अनि विश्वास गरिराख्नु भएको छ भन्ने कुरा हो।
We have to believe and we have to walk with that.
हामीले चाहिँ विश्वासमा चाहिँ हामी चाहिँ जिउन जरुरी छ, विश्वासमा चाहिँ हामी चाहिँ अगाडि बढ्नलाई चाहिँ जरुरी छ।
This is like the God way.
यो चाहिँ परमेश्वरको बाटो हो, परमेश्वरको बाटो भएर हामी हिँड्न जरुरी छ।
This is like a God way for you, for us to learn.
यो चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरको बाटोलाई हामीले चाहिँ पछ्याउनु पर्छ र हामीले सिक्न जरुरी छ।
So we see these 5 verses, you give us a thought.
हामीले यहाँ बाइबलमा हेऱ्यो भने यहाँ पनि हामी देख्न सक्छौँ।
Okay, you don't have one, huh? No?
तपाईँले
I share to you, don't have, huh? Oh no, never mind. First of all, they say you have to trust the Lord wholeheartedly.
पहिलो नम्बरमा यहाँ हामीले देख्न सक्छौँ, सारा हृदयले चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गर्न जरुरी छ। सारा सम्पूर्ण हृदयले चाहिँ हामीले परमेश्वरलाई भरोसा गर्न जरुरी छ।
You have to trust your Lord wholeheartedly.
हाम्रो चाहिँ पूर्ण रूपले चाहिँ परमेश्वरमाथि चाहिँ विश्वास गर्न जरुरी छ।
And they promise us is what God promises.
परमेश्वरले तपाईँ र मलाई चाहिँ बाचा गर्नुभएको छ।
He will guide your way.
तपाईँ र मलाई चाहिँ हाम्रो बाटोमा चाहिँ निर्देशन गर्नुहुन्छ, तपाईँ र मलाई चाहिँ सहायता गर्नुहुन्छ परमेश्वरले।
He will let you go through the way.
तपाईँ र मलाई चाहिँ साँचो मार्गमा हिँड्न चाहिँ परमेश्वरले बताउनुहुन्छ।
This is very important.
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनमा आज।
He said you don't trust your own understanding.
हामीले चाहिँ पुरानो कुरा, हामी जुन कुरा हामी विश्वास गरिराखेका छौँ, के अरे बुझिराखेका छौँ,
You don't trust your anything, your word, what you just trust the Lord.
हामीले चाहिँ संसारको कुराहरूलाई भन्दा नि परमेश्वरलाई चाहिँ हामीले विश्वास गर्न जरुरी छ, उहाँमाथि भरोसा गर्न चाहिँ जरुरी छ।
Secondly,
दोस्रोमा चाहिँ हामीले हेर्न सक्छौँ,
he said you live a godly life. Godly life.
ईश्वरीय जीवन तपाईँले मैले जिउन जरुरी छ। ईश्वरीय जीवन चाहिँ जिउन चाहिँ एकदमै जरुरी छ।
You have to live a godly life.
तपाईँ चाहिँ म चाहिँ एकदमै ईश्वरीय जीवन, पवित्र जीवन जिउन म जरुरी छ।
And he promised us, God promised us, he give you a healthy body.
तपाईँ र मलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तपाईँ र मलाई चाहिँ स्वस्थ जीवन दिनुहुन्छ यदि तपाईँ र म ईश्वरीय जीवन पवित्रतामा जिउन चाह्यौँ भने,
God promised he give you a healthy body.
तपाईँ र मलाई चाहिँ स्वस्थ जीवन दिन चाहनुहुन्छ परमेश्वरले।
Thirdly,
अर्को तेस्रो नम्बरमा
give your wealth to the Lord.
आफ्नो सम्पत्ति चाहिँ परमेश्वरलाई दिन जरुरी छ।
Give your money, 10% give to the Lord.
हाम्रो सबै कुरा चाहिँ परमेश्वरलाई चाहिँ दिन जरुरी छ।
Give your wealth to the Lord.
परमेश्वरलाई दिन जरुरी छ हाम्रो सम्पत्तिहरू चाहिँ।
Is that God will let you know, what I call it, chief. Let you know that.
जब हामी परमेश्वरलाई दिन्छौँ, तपाईँ मेरो अभाव चाहिँ परमेश्वरलाई थाहा हुन्छ, तपाईँले मेरो खाँचो चाहिँ परमेश्वरलाई थाहा हुन्छ।
You will feel always God will promise you and God will provide your need.
हामीलाई थाहा हुनुपर्छ कि परमेश्वरले हाम्रो आवश्यकता जान्नुहुन्छ अनि हाम्रो खाँचोहरू चाहिँ परमेश्वरले पुरा गर्न सक्नुहुन्छ, पुरा गर्नुहुनेछ परमेश्वरले।
This is God's promise.
यो चाहिँ परमेश्वरको बाचा हो। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, हामीलाई कहिले पनि परमेश्वरले छोड्नुहुन्न।
This is not I say. This is not I say.
यो चाहिँ मैले भनेको होइन, यो चाहिँ बाइबलले बताएको कुरा हो।
This is Bible say. You trust Bible, you trust God's word,
अनि तपाईँले बाइबललाई विश्वास गर्नुहुन्छ, परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ भने परमेश्वरले हामीलाई चाहिँ हाम्रो अपुरो, हाम्रो चाहिँ खाँचोलाई चाहिँ पुरा गर्नुहुनेछ परमेश्वरले।
God will provide all what you provide all your needs. May the Lord help us.
परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।
Firstly, now we turn to this. Jesus Christ say, trust the Lord, say, trust in the Lord wholeheartedly.
ख्रीष्ट येशूले भन्नुभयो, सारा हृदयले चाहिँ मलाई विश्वास गर, मलाई चाहिँ विश्वास गर भनेर चाहिँ ख्रीष्ट येशूले भन्नुभयो।
When we accept Christ,
हामीले जब परमेश्वरमाथि विश्वास गर्छौँ,
we always call Lord Jesus Christ.
हामी चाहिँ परमेश्वरलाई चाहिँ हामी आराधना गर्छौँ।
Do you understand what I call Lord Jesus Christ?
तपाईँलाई थाहा छ, हामीले चाहिँ परमेश्वरलाई बोलाएको कुरा भनेको कुरा,
Lord. I don't know in Nepal. Lord.
हामी चाहिँ परमेश्वर भनेर हामी चाहिँ पुकार गर्छौँ नि।
Lord, huh? Yeah. Lord. He is our Lord.
हामी चाहिँ परमेश्वर पिता भनेर हामी पुकार गर्छौँ।
He is our Lord.
उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ।
What is the meaning is Lord, our Lord.
उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ।
We can very easy to say, Lord, Jesus, Lord.
हामीले एकदमै सजिलो छ परमेश्वर भन्नको लागि चाहिँ,
What is the meaning?
तर यो चाहिँ यसको अर्थ चाहिँ हामीलाई थाहा पाउन जरुरी छ।
In our understanding,
म यहाँ बुझ्दछु,
Lord is our Savior.
उहाँ चाहिँ हाम्रो चाहिँ असल गोठालो हुनुहुन्छ।
Amen or not?
उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ।
Amen or not? Lord is our Savior.
उहाँ चाहिँ हाम्रो चाहिँ परमेश्वर हुनुहुन्छ।
Save us
तपाईँ मलाई बचाउने परमेश्वर हुनुहुन्छ।
To save us from the difficulty.
तपाईँ र मलाई चाहिँ के अरे जीवन दिनुहुन्छ उहाँले चाहिँ।
To save from the sin.
तपाईँ र मलाई चाहिँ हाम्रो पापबाट छुटकारा दिनुभएको छ।
To save us from difficulty.
हाम्रो चाहिँ हरेक विभिन्न बावजुदमा तपाईँ र मलाई बचाउनु भएको छ।
Most of the Christian,
धेरै विश्वासीहरू चाहिँ आज
why we believe Jesus?
किन परमेश्वरमाथि, किन ख्रीष्टलाई विश्वास गर्नुभयो भन्नु?
Because Lord is my Savior.
परमेश्वर चाहिँ हाम्रो चाहिँ परमेश्वर हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ।
Amen. Lord is my Savior.
तपाईँ र मेरो उद्धारकर्ता उहाँ हुनुहुन्छ।
Just like you in the ocean.
तपाईँ र मलाई थाहा हुन्छ, समुद्रलाई हेर्न सक्छौँ हामी।
Suddenly you are drowned in the ocean.
तपाईँ समुद्रमा अचानक तपाईँ पर्नुभयो भने
You don't know how to swim.
तपाईँको थाहा छैन कसरी तपाईँ पौडी मलाई पनि पौडी खेल्न थाहा छैन।
You don't know how to swim. You are calling help.
मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भन्छ।
Help! So now, what you need?
तपाईँलाई के को आवश्यक छ त्यो बेलामा?
You need the trainer to train you, or you need a lifeguard to go down and give you
तपाईँ र मलाई अब यो समयमा चाहिँ जुन मान्छेले ट्रेन गरेको मान्छे हुन्छ निकाल्नको लागि, अथवा त्यो लाइफ ज्याकेट हुन्छ, त्यो चाहिँ तपाईँ र मलाई आवश्यक पर्छ त्यहाँ निस्किनको लागि चाहिँ।
Which one you need?
कुन चाहिँ तपाईँलाई आवश्यक छ?
You need a trainer and say, "Okay, slowly, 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 slowly like that, slowly like that."
तपाईँ र मलाई ट्रेनिङ गरेको मान्छे चाहिन्छ कि बिस्तारै, बिस्तारै,
It's a trainer.
बिस्तारै आउने, उहाँ ट्रेनिङ गरेको हुनुहुन्छ उहाँले चाहिँ।
But the lifeguard is go down and help you to pull you out.
Life ज्याकेटले चाहिँ तपाईँलाई तल गएर फेरि निकाल्छ उसले चाहिँ।
When you are in a difficulty,
यो सबै हाम्रो के अरे, खराब समयमा पनि
God is our Savior.
परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ।
Amen.
आमेन।
Amen. He save you.
तपाईँ र मलाई चाहिँ बचाउनुहुन्छ, उहाँले छुटकारा दिनुहुन्छ।
But so many Christians, so many believers, we are stopping in that area.
धेरै विश्वासीहरू, धेरै क्रिस्चियनहरू आज चाहिँ यो कुराहरू चाहिँ के अरे, छोडेका छन्।
Lord is my Savior. Always stop in the level.
उहाँहरूले चाहिँ त्यो जुन ठाउँमा पुगेर चाहिँ उहाँ चाहिँ रोकिनु भएको छ।
When we need, when we got trouble, when we got not enough money, when we got a lot of things, Lord, help me.
जुन बेला हामीलाई समस्या पर्छ अनि त्यो बेला चाहिँ हामी चाहिँ ओ परमेश्वर मलाई चाहिँ सहायता गर्नुहोस् भनेर भन्छौँ।
Your belief,
तपाईँ र मैले विश्वास गरेको कुरा
just like the, you know, we call it, you know, Aladdin Santhan, we call it, the Aladdin, like a magic like that.
हामीले चाहिँ हेर्न सक्छौँ, म्याजिकलाई पनि हेर्न सक्छौँ।
You know, like, you got a magic like that.
त्यो म्याजिकलाई हामी हेर्न सक्छौँ नि, म्याजिकलाई।
You say, "Okay, I give you two wheel, what you want?" Like that.
त्यो म्याजिकले चाहिँ के अरे हामीलाई चाहिँ बताउनु देखाउँछ।
Suddenly our belief is just like magic.
हाम्रो एउटा विश्वास एउटा म्याजिक तरिकाको चाहिँ हुनसक्छ।
When you need, you call Lord Jesus.
जब हामीलाई आवश्यकता पर्छ अनि बल्ल हामी चाहिँ बोलाउँछौँ परमेश्वरलाई, खोज्छौँ।
When you don't need,
तपाईँ र मलाई आवश्यक छैन भने
you put Lord in your pocket.
तपाईँ र मैले त्यो कुरा चाहिँ गोजीमा हालेर राख्छौँ।
You get what I mean? You put in the pocket.
हामी चाहिँ गोजीमा हालेर
When I need, I take out. Lord, help me,
जब हामीले चाहिँ आवश्यक पर्छ अनि हामी चाहिँ बोलाउँछौँ परमेश्वर।
Lord, help me.
मलाई चाहिँ सहायता गर्नुहोस्, मलाई चाहिँ बचाउनुहोस् भनेर भन्छौँ।
This is Lord is Savior.
तपाईँ र मेरो परमेश्वर जीवित हुनुहुन्छ, तपाईँ र मलाई बचाउनुहुन्छ।
I believe God will help you.
यो चाहिँ म विश्वास गर्छु, परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ।
My brother and sister,
मेरो दाजुभाइ तथा दिदीबहिनीहरू,
our belief cannot stop at that
हाम्रो विश्वासलाई चाहिँ हामी चाहिँ रोक्नु हुँदैन, हामी चाहिँ अगाडि बढाउनुपर्छ।
Our belief cannot stop at that level.
हाम्रो विश्वासलाई चाहिँ कुनै पनि लेभलमा हामीले राखेर अड्काउनु हुँदैन।
So we say, Lord, that means it's your life. Your life will surrender to God.
हाम्रो जीवन चाहिँ परमेश्वरमा चाहिँ सरेन्डर गर्नुपर्छ।
Now you are be saved.
अनि त्यो भएको कारण चाहिँ हामी चाहिँ के अरे, बचाएछौँ,
You are to move on.
तपाईँ र म चाहिँ अगाडि बढ्नुपर्छ।
You are to give your life to God.
तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरलाई दिन जरुरी छ।
Your decision, your attitude,
यो चाहिँ तपाईँ मेरो निर्णय गर्नुपर्छ। तपाईँ र मेरो यो चाहिँ हाम्रो खराब विचारहरूलाई, तपाईँ र मेरो बोली वचनहरूलाई, सबै कुराहरू चाहिँ परमेश्वरलाई तपाईँले मैले दिनुपर्छ।
your thought, your everything as you say, Lord, what should I do?
म के गर्न सक्छु?
Sometimes you got a decision to choose.
हामीले चाहिँ कुनै बेला चाहिँ निर्णय गर्दा हामीले छान्नु पर्ने हुन्छ।
You want to work here or you want to work here?
तपाईँले मैले काम यहाँ गर्ने कि यहाँ गर्ने भनेर तपाईँले
You want to work in Nepal or you work here?
तपाईँले मैले काम नेपालमा गर्ने हो कि यहाँ गर्ने भनेर तपाईँले मैले छान्नुपर्छ, निर्णय गर्नुपर्छ।
Of course, most Nepal like to come here lah because the pay is high.
धेरै नेपालीहरू चाहिँ यहाँ आउनुहुन्छ काम गर्नको लागि।
So you have to pray.
तपाईँले मैले चाहिँ प्रार्थना गर्न जरुरी छ।
What is the God Plan for you.
परमेश्वरको योजना तपाईँ मेरो जीवनमा के छ भनेर तपाईँले मैले चाहिँ प्रार्थना गर्न जरुरी छ।
Because when you say Lord, that means you have no decision to make. You have to let God make decision for you.
तपाईँ र मैले जुन बेला परमेश्वरलाई बोलाउँछ, तपाईँ र मैले चाहिँ निर्णय गर्न सक्दैनौँ, परमेश्वरलाई त्यो निर्णय गर्न दिनुपर्छ तपाईँ र मैले।
We can only say, I want Savior.
म चाहिँ तपाईँ त्यति भन्न सक्दैनौँ।
I want God to help me.
तपाईँले चाहिँ मलाई चाहिँ सहायता गर्नुहोस् भनेर भन्न सक्दैनौँ।
Of course, God will help you.
तर तपाईँ र मलाई परमेश्वरले सहायता गर्नुहुन्छ।
But we also have to move on to improve.
तर तपाईँ र म अगाडि बढ्नुपर्छ, परमेश्वरमा अगाडि बढ्नुपर्छ।
It's not only help you, He will become your Savior.
तपाईँ र मलाई चाहिँ सहायता मात्रै गर्ने होइन। तपाईँ र मेरो चाहिँ अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ।
What your decision, what your life decision, your family decision,
तपाईँ र मैले जुन कुराको निर्णय गर्दैछौँ, तपाईँ जुन जीवनको निर्णय गर्दैछौँ, हाम्रो परिवारको निर्णय गर्दैछौँ,
let Lord to help you.
यो चाहिँ परमेश्वरलाई हामीले छोडौँ। परमेश्वरले चाहिँ त्यो निर्णय गर्नुहुन्छ जुन योजना हाम्रो जीवनमा बनाउँदै हुनुहुन्छ।
Obey the Lord way.
तपाईँ र मैले चाहिँ आज्ञाकारी भएर परमेश्वरले कुराहरू बताउनु।
So they say, so God will show you the way.
यहाँ चाहिँ के भन्छ, परमेश्वरले हाम्रो बाटो देखाउनुहुन्छ भन्छ। परमेश्वरले तपाईँ मेरो चाहिँ बाटो देखाउनुहुन्छ।
In the original text, is not only to show you the way, no.
हामीले ओरिजिनल कुरामा हेऱ्यो भने चाहिँ त्यो के अरे बाटो मात्रै देखाउने कुरा होइन।
The way is smooth and flat.
त्यो के अरे बाटो चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ हिँड्न भनेको छ।
The way is easy to walk.
त्यो बाटो चाहिँ एकदमै सजिलो तरिकाले हिँड्नको लागि चाहिँ बताएको छ।
That means if you believe God,
त्यो भएको कारण तपाईँले मैले जब परमेश्वरमा विश्वास गर्छौँ, जब परमेश्वरलाई हामी चाहिँ के अरे हिँड्न के अरे लिड गर्न दिन्छौँ,
you let God to lead you, God will lead you a way that you are easy to walk.
तपाईँ र मलाई चाहिँ परमेश्वरले सजिलो तरिकाले चाहिँ हिँडाउनु चाहनुहुन्छ, हिँडाउन सक्नुहुन्छ।
God will let you the way you trust Him.
तपाईँ र मैले जब परमेश्वरमा विश्वास गर्छौँ, तपाईँ र मलाई चाहिँ सजिलो तरिकाले हिँड्ने बाटो वातावरण चाहिँ परमेश्वरले बनाउनुहुन्छ।
But because today our problem,
आज चाहिँ हाम्रो यो समस्या छ।
we be influenced by a lot of things.
हामीलाई धेरै कुराको समस्या छ आज।
We be influenced for money.
हामीलाई चाहिँ पैसाको समस्या छ।
We be influenced for wealth.
हामीलाई चाहिँ धेरै कुराको स्वास्थ्यको हामीलाई समस्या छ।
So we make decision with you see which one is better.
धेरै कुराको हामीलाई समस्या छ, हामीले निर्णय गर्न गाह्रो भइरहेको छ। कुन चाहिँ ठिक छ, कुन चाहिँ ठिक छ हाम्रो लागि।
Is it this one more money or that one more money? We will think about that.
यसमा धेरै पैसा छ कि यसमा धेरै पैसा छ?
We were thinking about the money.
तपाईँ र मैले आज सोच्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ स्वास्थ्यको विचार गर्नुपर्छ।
We were thinking the wealth. Brothers and sisters, it's nothing wrong.
दाजुभाइ अथवा दिदीबहिनीहरू, कुन चाहिँ तपाईँलाई चाहनुहुन्छ?
What I want to say, you are thinking this one plus, plus, yeah, plus.
तपाईँ र मैले जुन कुरा परमेश्वरमा विश्वास गर्छ, परमेश्वरले हामीलाई थपेर दिनुहुन्छ।
So seek the God's will. Amen.
परमेश्वरमा तपाईँ र मैले परमेश्वरमा खोजौँ, पश्चाताप गरेर फर्क्यौँ, परमेश्वरले तपाईँ र मलाई चाहिँ जोगाउनुहुन्छ।
You have to seek. Of course, this is very good. Everything, the company very good. The company pay you well. Everything well. You say, oh, I like this one.
हामीले यहाँ कम्पनी हेऱ्यो भने सबै कुरा तपाईँलाई सहायता गर्नुहुन्छ, सेलेरी राम्रो दिनुहुन्छ, धेरै कुरा हेर्नुहुन्छ, ओ यहाँ चाहिँ राम्रो छ भनेर भन्छ।
It's okay. Think about that.
त्यो चाहिँ तपाईँलाई मैले विचार गरौँ, सोचौँ एकचोटि,
What is the God's way?
कुन चाहिँ हो परमेश्वरको बाटो?
God want me to go in or not?
त्यहाँ म जान मिल्छ कि मिल्दैन भनेर तपाईँले मैले विचार गरौँ, सोचौँ कुन चाहिँ बाटो म हिँड्न ठिक छ भनेर विचार गरौँ।
God want me to go in or not? There was many, many years ago,
धेरै वर्ष अगाडिको कुरा,
a family tell me
मेरो परिवारले मलाई बताउनु भयो,
he want to fly to Taiwan.
उहाँ चाहिँ मलाई चाहिँ ताइवानमा जा भन्नुभयो।
The whole family want to go to tour.
उहाँहरू चाहिँ भिजिटमा जानुभयो।
So they pray, and the husband said, oh, now is a season that, you know, got offer.
हामी त्यहाँको परिवारले चाहिँ प्रार्थना गर्दै जानुभयो, ओ त्यहाँको चाहिँ समय चाहिँ त्यति राम्रो छैन भनेर भन्नुभयो।
Or everybody says the whole the offer now is cheap, so you should go by this time.
उहाँले चाहिँ भन्नुभयो यो चाहिँ एकदमै सस्तो छ सबै कुराहरू, यो समय चाहिँ हामी जानुपर्छ भनेर भन्नुभयो।
So we will think it is offer, ma, very good, ma.
यो चाहिँ एकदमै सस्तो छ अनि चाहिँ हामी जानुपर्छ भनेर भन्नुभयो।
But the wife don't feel like peace.
किन हामीले चाहिँ यो भित्र हाम्रो मनमा चाहिँ हाम्रो शान्ति भएन, आनन्द भएन?
The wife don't feel peace.
किन हाम्रो जीवनमा चाहिँ piece चाहिँ शान्ति भएन?
When the husband say, hey, we whole family with 2 children and 4 people, let's go for tour. We're booking this time, we're booking everything. This is the cheapest one.
हाम्रो सबै परिवार चाहिँ जानुपर्छ यो समयमा चाहिँ सबै हामीले बुक गर्नुपर्छ अनि यो समय चाहिँ एकदमै सस्तो छ, सबै परिवार हामी चाहिँ घुम्न जाउँ।
But the wife don't feel peace.
उहाँहरूको बिचमा उहाँहरूको हृदयमा शान्ति चाहिँ भएन।
He say, I don't know, I just don't feel like want to go.
उहाँले सोच्नुभयो, ओहो मलाई चाहिँ त्यति साह्रो जाने मलाई चाहना छैन, इच्छा छैन भन्नुभयो।
He just said, I just don't feel going.
मैले पनि सोच त्यति जान मलाई मन लागेन।
But you tell me why, I don't know how to say.
उहाँले सोध्नु किन भनेर सोध्नु, मलाई थाहा भएन किन भने।
The children say, oh, we're happy to go. The wife said, I don't feel going.
उहाँको बच्चाहरूले एकदमै खुसी हुनुभयो, ओ जाने भनेर, तर उहाँको बाबा आमाले चाहिँ जानु भएन।
True or not, they go booking, but the husband because too late to book, Fully booked already.
उहाँहरूको त्यो के अरे बुक गर्ने बेला सबै चाहिँ बुक गरिसक्नु भएको रहेछ।
Book already.
सबै बुक गरिसक्नु
So they come back and say, "Okay, no choice, we go next trip already."
त्यस पछाडि भन्नुभयो, अब चाहिँ कुनै पनि बाटो छैन, हामी
The wine just don't feel going, no. Just
उहाँहरूको हृदयबाट चाहिँ त्यो जाने त्यति मन चाहना भएन।
Happened, it happened.
त्यहाँ चाहिँ एउटा कुरा घटना घट्यो।
The aeroplane crashed in
त्यहाँ चाहिँ त्यो एरोप्लेन चाहिँ खस्यो, के अरे क्र्यास भयो।
The aeroplane crashed in Taipei.
त्यो चाहिँ ताइपिङ भन्ने ठाउँमा चाहिँ एरोप्लेन चाहिँ क्र्यास भयो, खस्यो।
Most half of people, most of the people, I think no, but no, not even one got really can come out. All die in the
सबै मान्छे चाहिँ मर्नुभयो, कुनै व्यक्तिहरू मात्रै त्यहाँ जीवित रहनु, सबै मान्छे चाहिँ मर्नुभयो।
Crash in the Taipei
त्यो चाहिँ ताइपिङ भन्ने ठाउँमा चाहिँ त्यो प्लेन चाहिँ क्र्यास भयो।
My dear friend and sister, my
आज दाजुभाइ तथा दिदीबहिनीहरू,
seek the Lord.
हामी चाहिँ परमेश्वरलाई चाहिँ खोजी गर्न पर्छ।
Seek the Lord before you do anything.
परमेश्वरलाई खोज्न जरुरी छ। हामीले चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि परमेश्वरलाई खोज्न जरुरी छ, भन्न जरुरी छ परमेश्वरलाई।
I don't say every time is of course like that, but
म भन्न चाहन्न सबै समयमा यो हुन्छ भनेर।
Your life, a lot of decision.
हाम्रो जीवन चाहिँ हामीले चाहिँ निर्णय गर्न सक्छौँ।
Big decision, small decision, seek the Lord.
हाम्रो धेरै चाहिँ हाम्रो निर्णयहरू हुन्छ, तर परमेश्वरलाई हामीले खोजी गरौँ, परमेश्वरलाई भनौँ हामीले।
Show me the way.
परमेश्वरलाई भनौँ, मलाई यो बाटो बताउनुहोस् भनेर।
Lord will let you know the
मलाई यो बाटो मलाई बताउनुहोस् भनेर।
Lord will let you the peaceful way.
मलाई चाहिँ यो बाटोमा चाहिँ शान्तिमा हिँड्न चाहिँ मलाई
So this one he said, don't use your understanding.
हामीले चाहिँ यो वचनले आज भन्छ, तिम्रो विचारलाई
Don't use your clever.
तिम्रो चाहिँ बाठो कुरालाई यहाँ प्रयोग नगर भन्नुभएको छ।
Trust the Lord.
तर परमेश्वरमा विश्वास गर्न जरुरी छ।
What is your life? What is the Christian life for, like, to pursue?
हाम्रो क्रिस्चियन जीवन चाहिँ परमेश्वरलाई नै विश्वास गर्ने जीवन हो। हामीले चाहिँ उहाँलाई भरोसा
We are not pursue the money.
हामीलाई चाहिँ पैसाको आवश्यक हुन्छ।
We know money is important.
तर पैसा पनि एकदमै महत्त्वपूर्ण कुरा छ।
No money, we cannot do anything.
पैसा छैन भने हामी केही पनि गर्न सक्दैनौँ।
My brother and sister, but our way, our man is not because of the money.
मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, तर हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ पैसा परमेश्वरको बाटो चाहिँ हो।
God's way. God will lead you.
परमेश्वरले तपाईँलाई मलाई चाहिँ बाटो बताउनुहुन्छ, तपाईँलाई मलाई सहायता गर्नुहुन्छ उहाँले।
A missionary is an American missionary want to go to Africa to preach gospel.
अमेरिकनको मिसनरीहरू चाहिँ अफ्रिकामा चाहिँ प्रचार गर्न जानुभयो।
She's a lady. She's a lady.
उहाँ चाहिँ छोरी मान्छे हुनुहुन्थ्यो।
She want to go to the Africa to preach gospel.
उहाँ चाहिँ अफ्रिकामा गएर चाहिँ प्रचार गर्न लाग्नुभयो, जानुभयो।
And she got very touched. She said, "No, I want to give up everything, my career, my what. I want to go to Africa."
म चाहिँ मेरो सबै जीवन भएको सबै कुरा त्यागेर म चाहिँ अफ्रिकामा जान्छु भनेर उहाँ चाहिँ निर्णय गर्नुभयो।
This is very, very long time. This is a very, very long time.
धेरै पुरानो समय कुरा हो यो चाहिँ।
So he made a decision. He had to take a train because he stayed in the south, another part of the America. He had to take the train to go to this New York.
उहाँले सबै कुरा छोडेर चाहिँ उहाँले चाहिँ ट्रेनमा चढेर चाहिँ उहाँ जानुभयो, यात्रा गर्नुभयो।
And from there to train how to go to Africa.
त्यहाँ चाहिँ त्यो ट्रेन रेलबाट चाहिँ कसरी उहाँ चाहिँ अफ्रिका जाने भन्ने विचार गर्दै हुनुहुन्थ्यो।
So a lot of people tell him, "Please don't go."
उहाँले धेरै मान्छेले भन्नुभयो, प्लिज तिमी चाहिँ नजाऊ, कृपया तिमी चाहिँ नजाऊ त्यहाँ भनेर भन्नुभयो।
These Africa people are not educated. They are not really correct one, no educated. Not say they are still in the very ulu place.
उहाँले भन्नुभयो त्यो अफ्रिकाको मान्छेहरू चाहिँ पढाइ लेखाइ छैन, उनीहरू चाहिँ एकदमै मूर्ख मानिसहरू हुनुहुन्छ भनेर भन्नुभयो।
And they really will take a person to kill and eat.
उहाँले चाहिँ भन्नुभयो त्यहाँ चाहिँ मान्छेहरूलाई मारेर पनि त्यो मान्छेको मासु खान्छ भनेर भन्नुभयो।
They will kill it and boil and eat.
तपाईँलाई चाहिँ मारेर त्यहाँ चाहिँ त्यो बोइल गरेर तपाईँलाई चाहिँ उमालेर खान्छ भनेर भन्नुभयो।
So they say previously got two men go there and kill and eat already.
त्यहाँभन्दा पहिला चाहिँ दुईजना मान्छे जानुभएको थियो, त्यहाँ चाहिँ त्यो काटेर मारेर उहाँहरू चाहिँ खानुभयो।
So they say, "Please don't go."
तिमी चाहिँ कृपया गरेर नजाऊ त्यो ठाउँमा भनेर भन्नुभयो।
You go there will be very dangerous.
तिमी त्यहाँ जानु तिमीलाई धेरै खतरा छ भन्नुभयो।
Because the people they like eat people one.
त्यहाँ चाहिँ त्यो मान्छेले चाहिँ मान्छे नै खान्छ भनेर मैले डर देखाइदिनु भयो।
So he said, "I still want to go."
म चाहिँ जान चाहन्छु, म जान चाहन्छु भनेर उहाँले निर्णय गर्नुभयो।
Say, "I still want to go. I still want to go."
म चाहिँ जान चाहन्छु।
So when he go to the go on, I mean, go to the train to go to New York.
उहाँ चाहिँ ट्रेनमा चढेर चाहिँ न्युयोर्क जानुभयो।
Suddenly something happened.
त्यहाँ चाहिँ एउटा चाहिँ अचानक एउटा घटना कुरा भयो।
His leg got some accident. The train accident. Her leg crashed by the, what call it?
उहाँ चाहिँ त्यो ट्रेनको चाहिँ के अरे एक्सिडेन्ट भएर उहाँको खुट्टा चाहिँ
The leg crashed by the What I call it, the train road.
जस ट्रेनको त्यो चक्का, त्यो टायरमा चाहिँ उहाँ चाहिँ त्यो के अरे खुट्टा चाहिँ चेप्यो।
And the leg had to sew up.
अनि उहाँको खुट्टा चाहिँ भाँचियो।
You get what I mean? The leg. Dia punya kaki semua patah.
उहाँको खुट्टा चाहिँ भाँचियो क्या, खुट्टा भाँचियो।
Kaki semua patah tau. Dia kaki semua patah.
उहाँको खुट्टा भाँचियो जुन ट्रेनमा ठोकेर।
Kena accident, kena accident
उहाँ चाहिँ एक्सिडेन्ट हुनुभयो, खुट्टा भाँचियो।
So he leg patah already.
उहाँको काकी चाहिँ भाँचियो, खुट्टा भाँचियो।
So he cannot go already.
त्यहाँबाट चाहिँ उहाँ चाहिँ जान पाउनु भएन।
So he had to do a, what I call it, force one, what I call it?
उहाँले चाहिँ त्यो डुप्लिकेट खुट्टा चाहिँ हाल्नुभयो फेरि।
What I call it? The force one to put in.
Tipu punya kaki.
Huh?
Tipu punya kaki.
Tipu punya kaki, tipu punya kaki.
त्यो डुप्लिकेट खुट्टा हालेर जानुभयो।
Tipu punya kaki, he had to do the force one to masuk lah. Kalau masuk boleh jalan lah.
त्यो डुप्लिकेट खुट्टा हाल्नुभयो।
Because the leg is patah already.
उहाँको खुट्टा चाहिँ भाँचियो।
So he will make a tipu one lah.
उहाँ चाहिँ त्यो डुप्लिकेट खुट्टा हाल्नुभयो अनि
But he still, sorry, he still want to go Africa.
अझै पनि उहाँ जान चाहनुहुन्छ, उहाँ खुट्टा भाँचियो।
Ini macam semua mau pergi lagi.
उहाँको खुट्टा भाँचेको छ, डुप्लिकेट खुट्टा हाल्नुहोस्, अझै पनि उहाँ जान चाहनुहुन्छ।
He still want to go. He said, no, I want to go.
म जान चाहन्छु उहाँ त्यो ठाउँमा भन्नुभयो।
People said, come on lah, like that lah. You better stay at home lah. He said, no, no.
तिम्रो खुट्टा भाँचेको छ, तिमी बस क्या, बस बस भन्छ, म चाहिँ हुँदैन, म जाने त्यहाँ भन्नुहुन्छ।
This true story.
यो चाहिँ एकदम साँचो कथा हो, घटना हो।
He said, I want to go.
उहाँ चाहिँ जान चाहनुहुन्छ।
People say, okay lah, you want to go, no choice lah. You want to go, go lah.
तिमी जान चाहन्छ, जाऊ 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 जाऊ, तिमी अब।
So second year, he take a ship, go there to Africa.
दोस्रो वर्ष उहाँ चाहिँ जहाजमा चढेर जानुभयो, पानी जहाज।
Go there, go to preach gospel.
उहाँ चाहिँ प्रचार गर्नुभयो।
He said, this is the gospel.
यो चाहिँ परमेश्वरको योजना हो।
God asked me to go.
को मलाई नजाने।
No matter how I go.
म जाने चाहन्छु।
I got no leg also, I go.
मेरो खुट्टा नभए म जान चाहन्छु भनेर भन्नुभयो।
there. Fair enough. Go there, kena catch, kena catch.
उहाँ गएपछि उहाँलाई चाहिँ पक्रिनु भयो।
Kena catch, and they want to burn her and eat.
उहाँले चाहिँ आगो के अरे पोलेर चाहिँ खानुभयो।
Gonna burn her. Suddenly want to burn her. That time she pray, she pray.
त्यो आगो लगाउँदै गर्दा नि उहाँ चाहिँ प्रार्थना गर्नु, परमेश्वर मलाई चाहिँ सहायता गर्नुहोस् भनेर भन्नु।
Say, Lord, help me. Lord, help me. But maybe too excited lah. Not excited, what I call it? Force lah, too force.
एकदम बलियो मानिसहरू चाहिँ त्यहाँनिर हुनुहुन्छ उहाँ त्यहाँ
So he leg, he push out the leg, come out.
उहाँको त्यो खुट्टा चाहिँ हान्नु, उहाँ त्यो खुट्टा निस्क्यो।
Because of he very strong, not strong, he very aggressive.
उहाँ चाहिँ एकदमै कडा हुनुहुन्थ्यो, एकदमै दह्रो हुनुहुन्थ्यो।
I said, oh Lord, Lord.
उहाँले चाहिँ एकदमै दह्रो तरिकाले चाहिँ प्रार्थना गर्नुभयो, ओ परमेश्वर भनेर भन्नुभयो।
The leg come out.
त्यो खुट्टा चाहिँ उसको त्यो डुप्लिकेट खुट्टा निस्क्यो।
The leg come out, oh, come out, come out, and he go there and take back and put back.
खुट्टा निस्क्यो। त्यो खुट्टा निस्क्यो अनि ल्याएर उहाँले फेरि जोड्नु भयो।
And the people there, oh,
त्यहाँको मान्छेले देख्नु, ओ यहाँ चाहिँ केही छ भनेर भन्नु।
he leg can take out and come in one. Oh.
त्यो खुट्टा चाहिँ निस्क्यो फेरि आयो भन्नुभयो फेरि।
He must be God.
यो चाहिँ परमेश्वर हुन्छ भनेर भन्नु त्यहाँको मान्छे।
You get what I mean? The people see that, oh, this one can take out and pasang back, kalau keluar, pasang pasang back lagi.
त्यो डुप्लिकेट खुट्टा निस्कियो फेरि जोड्दा उहाँ त त्यहाँको मान्छे के भन्यो, यो चाहिँ परमेश्वर रहेछ भन्यो।
They don't know, this must be God.
त्यहाँ उनीहरू छोएन, यो चाहिँ साँच्चै परमेश्वर हुन्छ भन्नुभयो।
This must be God.
यो चाहिँ साँच्चै परमेश्वर हुन्छ भन्नुभयो।
Because our can cannot, he can or she can.
हेर, उहाँको खुट्टा चाहिँ निस्क्यो, फेरि जोड्यो, हाम्रो भएन भनेर भन्नुभयो।
So she can. So he lead the whole land, no whole village become Christian.
त्यो सबै ठाउँमा चाहिँ पछि विश्वास गर्नु।
You know, God uses way, sometimes we don't know.
आमेन। परमेश्वरले हामीलाई कुन बेला कसरी चलाउनुहुन्छ हामीलाई थाहा हुँदैन।
The people say, how can the leg can come out and come in, come out?
त्यो खुट्टा चाहिँ कसरी आउन सक्छ, त्यो खुस्किएको खुट्टा फेरि आउने, फेरि जोड्ने, फेरि त्यस्तो भयो।
Lord uses
परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ।
many funny way.
आमेन।
My brother and sister, You have to trust the Lord.
परमेश्वरले हामीलाई अचम्म तरिकाले हामीलाई चलाउन चाहनुहुन्छ। तर परमेश्वरलाई तपाईँले मैले विश्वास तपाईँलाई मैले परमेश्वर
You have to trust the Lord. Lord said, I promise you, I lead you, I show you the way.
परमेश्वरले भन्नुभयो तिमीहरूलाई म सुरक्षा दिन्छु, तिमीलाई चाहिँ म बाटो देखाउनेछु, तिमीलाई म गाइड गर्नेछु भन्नुभयो।
You have to trust the Lord.
तर तपाईँलाई मैले
Don't use your understanding.
तपाईँलाई मैले आफ्नो हाम्रो हामीले विचार के अरे
Of course, of course, you say this one better, that one better. You can choose, but at the end, you should try to ask God.
हामीले कहिलेकाहीँ हामीलाई यो ठिक लाग्छ कि त्यो ठिक लाग्छ हामी विचार गर्न सक्छौँ, तर परमेश्वरलाई चाहिँ त्यो छान्न हामीले दिनपर्छ।
Which decision I make.
कुन चाहिँ ठिक छ, कुन चाहिँ निर्णय हाम्रो ठिक छ।
My brother and sister, today our Christian is because of we got so many messages.
दाजुभाइ तथा दिदीबहिनीहरू, आज धेरै ठाउँमा चाहिँ परमेश्वरको वचनहरू प्रचार भइरहेको छ।
We are thinking, oh, this one better, that one better, this one better.
हामीले चाहिँ विचार गर्छौँ यो ठिक छ कि त्यो ठिक छ कि हामी विचार गर्छौँ।
I believe also.
म पनि विश्वास गर्छु।
But come, Trust the Lord.
तर तर परमेश्वरमा तपाईँले मैले विश्वास परमेश्वरले तपाईँलाई मलाई चाहिँ चलाउन तपाईँलाई मलाई बाटो देखाउन चाहनुहुन्छ।
Let the Lord lead you. He will show you the way. Amen or not? Secondly, second, from there we see good health, and we have the good health.
हाम्रो चाहिँ एकदमै राम्रो जीवन, स्वस्थ जीवन छ।
Stay away all the evils and let have a good life.
हामीले चाहिँ हाम्रो के अरे, शैतान दुष्टहरूलाई चाहिँ हामीले चाहिँ हटाउनुपर्छ र हामी चाहिँ असल तरिकाले जीवन जिउनुपर्छ।
Christ gave to the promise.
परमेश्वरले तपाईँ र मलाई चाहिँ बाचा गर्नुभएको छ, तपाईँ र मलाई सुरक्षा गर्न सक्नुहुन्छ।
He want give Every Christian have a good life.
हाम्रो विश्वासीहरूको चाहिँ एउटा असल जीवन, राम्रो जीवन हुन्छ।
But he tell us you have to stay away of the wickedness.
तर हामीले चाहिँ हाम्रो अब के अरे, गरिब अवस्थामा, दुःखको अवस्थामा पनि परमेश्वरलाई भन्नुपर्छ, तपाईँले मलाई बाटो देखाउनुहोस् भनेर।
You have to stay away all the sin.
परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ विभिन्न त्यो पापबाट पनि छुटकारा दिन सक्नुहुन्छ।
You have to stay away all the thing to harm you, to get you to, you know, go back to this sin.
हाम्रो हरेक हाम्रो जीवनबाट चाहिँ हरेक कुराबाट चाहिँ हामीले चाहिँ पापमा चाहिँ हामीलाई चाहिँ फसाउन सक्दछ।
Jesus say, God say, Bible say, He promised give everybody have a good life.
परमेश्वरले हामीलाई बाचा गर्नुभएको छ, परमेश्वर गर्नुभएको सबैको जीवन चाहिँ राम्रो हुन्छ, स्वस्थ हुन्छ भनेर।
And very healthy life.
एकदमै स्वस्थ जीवन।
To glorify God.
हामी चाहिँ एकदमै छनौटमा हुनेछौँ।
To serve God.
अनि परमेश्वरलाई हामी चाहिँ परमेश्वरको राज्यमा काम
गर्छौँ। But he tell us, get away all the sinful thing.
हाम्रो सबै हाम्रो पापहरूको कुरा चाहिँ हाम्रो चाहिँ हटाउन जरुरी छ हाम्रो जीवनबाट।
The sinful thing will let us, you know, again go back to the sin.
पापमय जीवनहरू चाहिँ जुन पापमा फेरि जाने कुरा हो, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन।
In our Chinese proverb say, a lot of sickness because of what we eat.
हाम्रो चाइनिजहरूको कुरामा चाहिँ धेरै बिमारी हुनुको कारण चाहिँ धेरै खाएको कारणले।
All the sickness started what you eat.
हामीले चाहिँ त्यो के अरे, हामी बिमारी हुनुको कारण चाहिँ जति हामी धेरै खाएको कारणले चाहिँ बिरामी हुन्छ भनेर विश्वास गर्नुहुन्छ।
Chinese is eat anything.
चाइनिजले चाहिँ सबै कुरा खानुहुन्छ।
Anything can eat, he eat.
सबै कुरा खानुहुन्छ उहाँले, चाहेको मन लागेको कुरा सबै खानुहुन्छ।
Nepali eat mutton, chicken or what.
नेपालले खाने भनेको दाल, भात, चिकन, मटन
Mutton.
खाने हो।
Chinese not everything.
चाइनिजले सबै खानुहुन्छ।
Can fly one.
सबै त्यो के अरे, फ्राई उहाँले चाहिँ उड्ने पनि खानुहुन्छ, हिँड्ने पनि खानुहुन्छ।
Can walk one. Inside the sea one.
समुद्रको पनि खानुहुन्छ।
All eat.
सबै खानुहुन्छ।
All eat. This is our tulungan lah. What
यो चाहिँ हाम्रो कुरा हो, हाम्रो चाइनिजहरूको।
It's very bad. That is very bad.
यो चाहिँ एकदमै खतरा, खतम, खतरा कुरा हो।
So what you eat, you help your body. You know, you will something to hurt your body.
हामीले चाहिँ खाने भन्दा पहिला हामीले विचार गर्नुपर्छ, यसले मलाई असर गर्छ गर्दैन भनेर विचार गर्नुपर्छ।
Some of them is not suitable for us to eat.
हामीले चाहिँ छानेर खानुपर्छ, हामीलाई मनलाई सबै कुरा हामीले चाहिँ खाना असर गर्छ भने हामीले
Let God let us praise us. So they say you have to get away.
हामी चाहिँ दुष्टताबाट चाहिँ हामी चाहिँ फर्किन पर्छ, त्योबाट चाहिँ हामी चाहिँ निस्किन पर्छ।
So not only we have to discipline what are our food.
हामी चाहिँ जुन हाम्रो चाहिँ खानेकुराहरूमा हामी चाहिँ जुन कुरा आज्ञाकारी मात्रै हुन्छौँ।
Also we have to be exercise.
तर पनि हामी चाहिँ तालिम गर्नुपर्छ, हामी हिँड्नुपर्छ।
Today, I also need exercise.
मलाई पनि तालिमको आवश्यक पर्छ।
I always see this preacher from Nepal.
म चाहिँ हाम्रो नेपालको प्रचार गर्ने व्यक्तिहरूलाई हेर्छु।
We so skinny from Nepal, we come over here, sure put on weight.
उहाँहरू नेपालमा हेर्नु चाहिँ एकदमै लुते हुनुहुन्छ, म जस्तै भनौँ है। अनि यहाँ आएपछि चाहिँ धेरै मोटो मोटो हुनुहुन्छ।
Here maybe good food, is it?
अब हुनसक्छ यहाँ चाहिँ राम्रो राम्रो
Sure put on weight one, sure.
अनि मोटो हुनुहुन्छ।
So may the Lord help us.
यो चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नु।
But very important there is no A lot of this food will cause us poison.
हामीले चाहिँ धेरै खानेकुराहरूले चाहिँ हामीले चाहिँ पोइजन पनि गराउन सक्छ। यो
And now we know that in the modern world, the kind of food, there are a lot of add in a lot of chemical things.
अहिलेको समयमा चाहिँ धेरै खानेकुराहरूमा चाहिँ केमिकलहरू मिसाएको हुन्छ।
So become we are body a lot of chemical.
हाम्रो जीवनमा, हाम्रो शरीरमा चाहिँ धेरै केमिकलहरू चाहिँ हुन सक्छ।
So we have to take out. We have to take out.
अनि हामी चाहिँ त्योबाट चाहिँ धेरै खायो भने हामी बिमारी हुन सक्छौँ।
We have to exercise, we have to less food.
हामीलाई चाहिँ तालिम गर्न जरुरी छ, एक्सर्साइज गर्न जरुरी छ, खाना कम गर्नु।
This is physical body.
यो चाहिँ हाम्रो शारीरिक जीवन हो।
But when we talk about spiritual body,
हाम्रो आत्मिक जीवनको कुरा गर्ने हो भने,
our spiritual body,
हाम्रो आत्मिक जीवनको कुरा गरौँ।
Maybe people don't know.
तर धेरै मानिसहरूलाई थाहा छैन कुरा।
But inside you yourself, you know you are very jealous.
तर हामीलाई थाहा छ, हाम्रो हृदयमा चाहिँ हामी चाहिँ एकदम आरिस हुन्छ, डाह गर्छ।
You not only jealous, you are really unforgive.
हामीले हाम्रो जीवनबाट चाहिँ हामी चाहिँ डाह आरिस गर्ने मात्र होइन, तर हामी चाहिँ क्षमा गर्न पनि सक्दैनौँ, क्षमा दिन पनि सक्दैनौँ।
You are really not obedient.
हामी चाहिँ के अरे आज्ञाकारी हुन सक्दैनौँ।
Greedy.
हामी चाहिँ एकदमै ग्रिडी हुन्छौँ, के अरे
Greedy. When you see money, you take more, more, more.
हामी चाहिँ एकदमै लोभी हुन्छ।
Greedy.
हामी चाहिँ पैसा देख्ने बित्तिकै हामी चाहिँ तानिहाल्छौँ।
They will show you one.
यो चाहिँ सबै यो चाहिँ हाम्रो हृदयले भन्ने कुरा हो।
See inside your body one. Just like our health inside, we got high blood pressure, we got diabetes, we got this one, is that, that one, take medicine.
हाम्रो शरीरमा हेऱ्यो भने हामी चाहिँ ब्लड प्रेसर हुन्छ, अनि सुगर हुन्छ, डायबिटिज हुन्छ, अनि त्यसपछि हामी चाहिँ दबाई खान्छौँ।
But do you know the spiritual world?
तर हामीले चाहिँ आत्मिकी कुराहरू, आत्मिक जीवनको कुरा हेरौँ।
A lot of brother and sister, including pastor also.
धेरै पास्टरहरू पनि यो भित्र हुन सक्छ हृदयमा यस कुराहरू।
People don't know.
तर मान्छेलाई थाहा तर हामीलाई थाहा छ आफ्नो जीवन चाहिँ आफ्नो थाहा।
But you know yourself. Sometimes you greedy. Sometimes you greedy.
हामी चाहिँ कहिलेकाहीँ चाहिँ हामी चाहिँ एकदमै ग्रिडी हुन्छौँ।
Sometimes you are not truly 诚实，或者 trueless, not honest.
कहिलेकाहीँ हामी चाहिँ आज्ञाकारी हुँदैनौँ।
You see, sometimes you're not honest.
Yeah.
Sometimes you speak something,
हामी चाहिँ कहिलेकाहीँ चाहिँ विभिन्न तरिकाले हामी बोल्छौँ।
You don't forgive.
तर हामीले क्षमा गर्दैनौँ।
You can't forgive.
तपाईँ र मैले क्षमा गर्न सक्दैनौँ।
That brother or that sister, how you treat us, treat you, you cannot forgive.
दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले कसरी हामीलाई खुवाइराख्नु भएको छ, दिइराख्नु भएको छ, हामीले उहाँलाई क्षमा गर्न सक्दैनौँ।
My brother and sister, this one will cause your spiritual life can't grow.
दाजुभाइ तथा दिदीबहिनीहरू, यो भएको कारणले हाम्रो आत्मिक क्षेत्र चाहिँ बढ्न सकिराखेको छैन।
This one will cause your spiritual life not healthy.
त्यो भएको हाम्रो आत्मिक जीवन चाहिँ हाम्रो स्वस्थ हुँदैन, बिमारी हुनुहुन्छ।
Maybe you pray, pray, you cannot break through.
हाम्रो चाहिँ प्रार्थना गर्दा पनि यो कुराहरू भइराखेको हुँदैन।
Maybe you read your Bible, read Bible, you cannot break through.
हामीले चाहिँ बाइबल अध्ययन गर्दै गर्दा पनि यो कुराहरू हामी छोड्न सक्दैनौँ।
God speak to you.
परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ।
You have to away.
परमेश्वरले तपाईँलाई मलाई चाहिँ लान चाहनुहुन्छ।
Away this one to hurt your spiritual life.
त्यो सबै हाम्रो हृदयमा भएको कुराले चाहिँ हाम्रो आत्मिक क्षेत्रमा चाहिँ असर गर्छ।
You have to really forgive
तर तपाईँले मैले साँचो तरिकाले चाहिँ क्षमा गर्न जरुरी छ।
the people who really hurt you.
तपाईँ र मलाई चाहिँ जस मान्छेले दुःख दिएको छ त्यसलाई तपाईँ मैले क्षमा गर्न
You really don't greedy. You be honest to yourself, to other people.
तपाईँ र म चाहिँ ग्रिडी नभए पनि, हामी चाहिँ मानिसहरूसँग राम्रो भए पनि हामीले चाहिँ क्षमा गर्न सक्नुपर्छ।
You have to turn away all the sin.
तर तपाईँ र म चाहिँ पापमा फर्किन सक्छौँ।
The Bible say He will promise you, give you a good life, a healthy.
बाइबलमा हामीलाई चाहिँ बाचा गर्नुभएको छ, तिमीहरूलाई म राम्रो जीवन दिनेछु भनेर।
I was be a pastor for more than 40 years.
म चाहिँ 40 वर्ष भइसक्यो लगभग पास्टर भएको।
I really a case that the old lady is about 80 something, she's going to die. So
एकजना छोरी मान्छे 80 वर्ष पुगिसकेको, उहाँ चाहिँ मर्न लाग्नु भएको थियो।
She really, really cannot, really cannot really, is really sick already.
उहाँ चाहिँ धेरै बिमारी हुनुहुन्थ्यो, उहाँ चाहिँ बाँच्ने अवस्था थिएन।
So the daughter and the daughter's children and come out and say, "Pastor, my grandmother, my mother very sick."
उहाँको बच्चाहरू, छोरीहरू आएर चाहिँ भन्नुभयो, मेरो बजाइ चाहिँ, आमा चाहिँ दुःख बिमारी हुनुहुन्छ।
He was about 97 or 98 already.
उहाँ चाहिँ 98 वर्ष पुग्नु भएको थियो लगभग।
So he said, "Pastor, please pray.
उहाँले भन्नुभयो, कृपया गरी पास्टर प्रार्थना गरिदिनुहोस् भन्नुभयो।
Let her go peacefully.
उहाँले चाहिँ एकदमै शान्ति तरिकाले जान पाउनुहोस् भनेर प्रार्थना उहाँ चाहिँ आनन्दले शान्तिमा चाहिँ जान सक्नुहोस् भनेर प्रार्थना गरिदिनुहोस् भन्नुभयो।
Let her go peacefully." So sometimes she's like a struggle.
उहाँ चाहिँ एकदमै गाह्रो अवस्था भइरहेको थियो जानको लागि चाहिँ।
You want to struggle, struggle.
उहाँ चाहिँ एकदमै गाह्रो दुखाइमा, पीडामा हुनुहुन्थ्यो।
Want to go also don't want to go like that.
उहाँ चाहिँ जान खोजे जस्तो हुन्छ, फेरि फर्किन्छ, जान खोजे जस्तो हुन्छ, फेरि फर्किन्छ।
Struggle, struggle.
एकदमै गाह्रो भइरहेको थियो उहाँलाई।
So I say, Okay lah, we I say, I pray lah.
अनि मैले भने म हुन्छ हुन्छ, म आउँछु।
Pray.
मैले उहाँको निम्ति प्रार्थना गरेँ।
I talked to the old lady.
मैले उहाँको त्यो वृद्ध छोरी मान्छेसँग कुरा गरेँ।
I say, everything's okay already.
सबै कुरा ठिक छ, राम्रो छ।
Your children is big already.
तपाईँको बच्चाहरू सबै ठुलो भइसक्यो, राम्रो छ।
Your grandchildren is grow up already.
तपाईँको नातिनीहरू नातिहरू सबै ठुलो भइसक्यो।
Your finance is okay.
तिम्रो सबै पैसाहरू आर्थिक कुरा राम्रो छ।
Don't worry lah.
तिमीले कुनै पनि कुरामा चिन्ता नगर।
Just go by peace. Go with Lord.
तिमी चाहिँ एकदमै शान्ति तरिकाले जाऊ, peaceful.
Go by peace. Let God let you be, go back home.
तपाईँलाई चाहिँ परमेश्वरले आफ्नो घरमा लाँदै हुनुहुन्छ।
Go back home. Go back home by peace. Go let God lead you.
शान्ति तरिकाले आफ्नो घरमा जाऊ, कुनै पनि चिन्ता नगर संसारको।
She agree. She agree.
उहाँ चाहिँ त्यसमा चाहिँ agree हुनुभयो।
But still, she cannot.
तर पनि उहाँ जान सक्नु भएन।
Still very struggle.
उहाँ चाहिँ एकदमै गाह्रो भइरहेको थियो उहाँलाई, दुखाइ पीडा चिन्तामा हुनुहुन्थ्यो उहाँ चाहिँ।
To our pastor experience,
उहाँ यो चाहिँ एउटा पास्टरको अनुभवको कुरा हो।
Normally we pray, few days will go on.
हामीले चाहिँ प्रार्थना गर्दा दुई चार दिन उहाँ जानुहुन्थ्यो।
Lord say I want her go, go. No, so don't misunderstand.
तर मैले चाहिँ प्रार्थना गर्दाखेरि जानुपर्छ भन्ने कुरा होइन।
Because of 80 something, we say okay lah. Don't worry.
उहाँ चाहिँ 80 वर्षमा हुनुहुन्थ्यो, अब ठिक छ।
Don't worry, because God will bring you to the go back home and and better place lah.
तिमीले कुनै पनि कुनै पनि चिन्ता नगर, तिमीलाई परमेश्वरले आफ्नो घरमा लाने हुन्छ, राम्रो ठाउँमा लाँदै हुनुहुन्छ।
No need suffer here. Don't suffer here.
कुनै ठाउँमा त्यो दुःख हुँदैन, पीडा हुँदैन, त्यहाँ तपाईँलाई लाँदै हुनुहुन्छ।
Normally we pray one or 2 day, bye bye.
अनि प्रार्थना गरे हामीले। एक दिन, दुई दिन, तिन दिनमा चाहिँ उहाँ चाहिँ बाई बाई गरेर जानुहुन्थ्यो।
But this one don't go.
तर उहाँ जानु भएन, उहाँ जानु भएन।
He struggle.
उहाँ चाहिँ जान चाहनुहुन्छ, फेरि जानुहुन्न, जान खोज्नु जानुहुन्न, सक्नु भएन जानलाई।
I say, how come?
यो चाहिँ कसरी भइरहेको थियो?
So I asked the daughter. I say, She sometimes, is it anything want to share with you all?
अनि मैले उहाँको बच्चा, उहाँ छोरीलाई सोधेँ। अनि मैले सोधेँ, तपाईँलाई उहाँको मनमा चाहिँ केही कुरा, के भन्न मन लागिरहेको छ?
Some people, old people like that. Before you go, you tell off, tell you or something. Is he want to tell you something?
कुनै कुनै मान्छे चाहिँ जानुभन्दा अगाडि चाहिँ कुनै कुरा चाहिँ बताउन चाहनुहुन्छ क्या आफूलाई।
Or because anything want to say or what?
अनि उहाँले सोध्नुभयो, तिमीलाई चाहिँ कुनै पनि कुराहरू त्यहाँ बताउन चाहनुहुन्छ आमाले?
The daughter say no.
अनि बच्चाले भन्यो, केही पनि छैन, केही पनि छैन, सबै कुरा चाहिँ सबै भनिसक्नुभयो।
Everything shared already We are all here already.
सबैजना यहीँ छौँ, सबै कुरा बताइसक्नुभयो।
We are all here already.
हामी चाहिँ यहीँ छौँ।
Why you want to tell us we really understand already?
हामी सबै कुरा बुझिसक्यौँ, अब हामीले के बताउन चाहनुहुन्छ?
I said like that, a bit strange. Huh?
यस्तो चाहिँ अचम्मै भयो, छक्क पर्नुभयो उहाँ पनि।
But suddenly the daughter say,
अनि उहाँको छोरीले चाहिँ अचानक भन्नुभयो,
he say, my mom did say one thing.
उहाँको आमा, मेरो आमाले चाहिँ एउटा कुरा बताउन चाहनुहुन्छ।
I will never, never forgive your father.
उहाँले भन्नुभयो, मैले चाहिँ कहिले पनि, कहिले पनि मेरो आफ्नो बाबालाई चाहिँ क्षमा गर्न सक्नु भएन।
Because his father, that means this old lady husband,
उहाँको जुन त्यो वृद्ध आमा, श्रीमतीको के छोरी मान्छेको चाहिँ श्रीमान हुनुहुन्थ्यो।
When he young that time,
उहाँ चाहिँ बच्चा के अरे उमेरको बेलामा
he got another girl, another family.
उहाँले चाहिँ अर्को चाहिँ छोरी मान्छे श्रीमती भनौँ न, उहाँको बच्चाहरू फ्यामिली थियो।
So this family, he never take care.
अनि उहाँले चाहिँ त्यो परिवारलाई चाहिँ हेर्नु भएको थिएन।
He never take care.
उहाँले चाहिँ हेरविचार गर्नु भएको थिएन।
He take care the new one.
अनि उहाँले चाहिँ नयाँलाई चाहिँ हेरविचार गर्नुभयो, राम्रो गर्नुभयो।
So the wife, the first wife,
अनि उहाँको पहिलो श्रीमतीको मन चाहिँ एकदमै दुखेको।
I will never, never forgive you.
अनि उहाँले चाहिँ कहिले पनि क्षमा गर्न सक्नु भएन, त्यो मनमा एकदमै दुखी उहाँले चाहिँ क्षमा गर्न सक्नु भएन।
I say, I will never, never forgive you. What you do with our family and all the children.
तिमीले चाहिँ हाम्रो परिवारलाई के गर्यो भने उहाँले कहिले पनि क्षमा गर्न सक्नु भएन।
But the problem is the husband is died.
तर उहाँको श्रीमान चाहिँ बितिसक्नु भएको थियो फेरि।
Husband already died.
उहाँको श्रीमान चाहिँ बितिसक्नु भएको थियो।
How? So I say, the mother still cannot.
अब कसरी क्षमा गर्ने? अनि उहाँको आमाले भन्छ अहिले पनि हुँदैन, क्षमा गर्न सक्दैन भन्नुहुन्छ।
You can see or not?
यो चाहिँ तपाईँले हेर्नु।
When we are not forgive,
तपाईँ र मैले क्षमा गर्न सकेका छैनौँ।
we are not willing to give out.
तपाईँ र मैले चाहिँ हामीले साँचो तरिकाले क्षमा गरेको छैनौँ भने तपाईँ र मलाई चाहिँ त्यो के हाम्रो जीवनमा
He said something to hold her back. Holding back. Want to go, cannot go. Want to go, cannot go. Tale, bale, tale, bale.
जान दिँदैन, फेरि बोलाउँछ।
My brother and sister.
दाजुभाइ तथा दिदीबहिनी,
So I talked to the lady lah.
आज म बताउँदैछु तपाईँलाई।
I say, had to be over lah.
यो चाहिँ सकिसक्यो।
That is long, long time story.
यो चाहिँ धेरै लामो समयको कुरा हो।
Your husband already go back already, go back to home already.
अनि उहाँले भन्नुभयो, तिम्रो श्रीमान चाहिँ गइसक्यो, धेरै समय गइसक्यो, तिमीले चाहिँ क्षमा गरिदेऊ, तिमीले क्षमा गरिदेऊ, कृपया गरेर।
I said, forgive her lah. Forgive him lah. I said, forgive him lah. It's good for you also.
क्षमा गरिदेऊ। तिमीलाई राम्रो हो, तिमीले जब क्षमा गर्छौ, तिमीलाई राम्रो।
Go back to the Lord and peaceful. Go back.
जब तिमीले क्षमा गर्छ तिमी चाहिँ परमेश्वरको घरमा जान्छौ शान्ति तरिकाले।
Peaceful, go back. She can't say anything, but I can see he dropped.
उहाँले केही पनि भन्नु भएन। तर उहाँले देख्नु आँसु आयो।
After I say, Let God lead you back home.
तपाईँले लानु सक्नुहुन्छ।
I pray for her.
मैले प्रार्थना गर्नुभयो।
2 days, go back home.
अनि उहाँ 2 दिन पछाडि उहाँ जानुभयो।
2 days, go back home.
2 दिन पछाडि चाहिँ उहाँ जानुभयो।
My brother and sister,
दाजुभाइ तथा दिदीबहिनीहरू,
this is the coincidence. I tell you, your heart inside is very important.
हाम्रो हृदयमा भएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
Not forgive.
तपाईँले मैले क्षमा गर्न सकेन भने तपाईँ र म चाहिँ एकदमै डाहा गर्छौँ।
You jealousy. Sometimes you greedy.
तपाईँ र म चाहिँ एकदमै लोभी छौँ।
Sometimes you got a lot of thought, bad thinking.
हामीले चाहिँ धेरै विचारहरू, हामी चाहिँ नराम्रो कुराहरू सोच्छौँ।
God say,
आज तपाईँ र मलाई परमेश्वरले बताउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ।
Have to clear.
तपाईँ र मैले चाहिँ यो कुरा सबै गर्नुपर्छ कुरा।
You have to clear God will promise to give you a healthy.
परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ, तपाईँ र मलाई चाहिँ स्वस्थ जीवन दिनुहुन्छ। सबै हाम्रो नराम्रो कुराहरू
You take care of your body, don't eat anything. You also have to take care of your spiritual body.
हामीले हाम्रो शरीरको लागि कति कुरा हामी खाना खाँदैनौँ, त्यो भएकोले हाम्रो शरीरको, हाम्रो आत्मिक क्षेत्रमा पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ।
Thirdly, you have to 诶，没有啊。哎呦，不在。Thirdly, you have to give offering to your God.
हामीले चाहिँ परमेश्वरलाई दिनपर्छ।
Bible say is the first fruit.
हामी बाइबलमा हेऱ्यो भने पहिलो फल चाहिँ
They are this called 农业了。
लोङ्गान।
No, no. Their plantation. Their plantation.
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 ओ, plantation. हजुर? उब्जनी, उब्जनी। Plantation.
No, no, just like we planting, their job are a lot of planting and take care of the sheep, take care of the cow.
Oh, like rice.
Ah, yeah. Like Nepal also they plant,
Yeah, rice, then jagung also.
Jagung, everything. They plant.
Potato.
See, Bible tells us the farmer, they are farmer.
परमेश्वरले हामीलाई चाहिँ किसानको रूपमा हामीलाई भन्नुभएको छ।
They say when the first fruit,
पहिलो फल,
when your tree first fruit, if you plant a mango, mango first fruit,
पहिलो फल चाहिँ तपाईँ र मैले चाहिँ आँपको पहिलो फल
give to the Lord.
परमेश्वरलाई दिने, पहिलो फल
You have to offering to the Lord.
यो चाहिँ परमेश्वरलाई दिने कुरा हो।
Like you work, go to company, first pay,
तपाईँ र मैले जुन ठाउँमा काम गर्छौँ कम्पनीमा,
10, come out of 10% you have to give to the Lord.
दशांश भेटी हामीले दिने हो।
It's a 10 out of 10.
10% यानि कि दशांश हामीले परमेश्वरलाई दिने हो।
You have to give to the Lord. This because not God is poor.
यो चाहिँ परमेश्वर गरिब भएको कारणले होइन।
Not God want your money.
परमेश्वरले हाम्रो पैसा चाहनुहुन्न।
The whole world is belong to Lord.
यो चाहिँ सबै संसार चाहिँ परमेश्वरको हातमा छ।
What you have is not because God want you your money.
परमेश्वरले चाहिँ हाम्रो पैसा चाहनुहुन्न।
He want you to know all your 90% also belong to God.
हामीले विचार गर्नुपर्छ कि 10% मात्रै होइन, 90%, 90% नै परमेश्वरको।
You give 10% to the Lord, the 90% also belong to God. God give you 90%.
यो सबै कुरा चाहिँ परमेश्वरको हो। हामीले 10% दिँदा हामीले चाहिँ 90% चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ।
Sometimes we're thinking, oh, this is my own money, no.
हामीले कहिलेकाहीँ हामी सोच्छौँ यो चाहिँ मेरो पैसा हो, मेरो सम्पत्ति हो भन्छौँ हामी।
This is my own thing, no. This is my own learning one.
मेरो चाहिँ मैले काम गरेको पैसा हो भन्छ कहिलेकाहीँ।
Let God tell us.
परमेश्वरले तपाईँ र मलाई आज बताउनु।
Everything is under God control.
परमेश्वरले भन्छ सबै कुरा चाहिँ मेरो हातमा।
What you have is God provide to you.
सबै कुरा चाहिँ परमेश्वरले हामीलाई चाहिँ जुटाउनु।
Do you know when this in garden or the garden, this garden of Eden?
तपाईँले चाहिँ आदमकोमा हामी हेर्न सक्छौँ हामीले चाहिँ।
See? So Lord told him what? That tree you cannot touch and you cannot eat.
अदनको बगैँचामा चाहिँ जुन रुखमा चाहिँ तिमीले यो फल हामीले छुन मिल्दैन भनेर भन्नुभयो।
But most of the tree you can.
धेरै त्यहाँ रुखहरू थियो अरू पनि।
All the tree you can eat.
तर सबै रुखको फल तिमीले खान मिल्छ।
Only that tree you don't eat.
त्यसको चाहिँ तिमीले खान मिल्दैन।
You cannot touch, cannot eat.
त्यसलाई तिमीले छुन मिल्दैन।
Why you want to do that?
किन तिमीले चाहिँ गर्छौ?
Sometimes we think that God like very funny.
हामीले कहिलेकाहीँ चाहिँ परमेश्वर चाहिँ एकदमै अचम्मको हुनुहुन्छ भनेर।
You don't put that tree, no, nothing happened.
तपाईँले कि त्यो रुख चाहिँ नरोपेको त सकिहाल्थ्यो, त्यहाँ केही जानुपर्छ।
Sometimes I say, God, you don't put that tree, okay.
त्यो रुख त्यहाँ नरोपेको भए त समस्या आउँथेन भनेर हामी
But today you go, you tell your children,
आज परमेश्वरले हामीलाई बताउँदै हुनुहुन्छ।
The fridge come out, the what?
त्यो फ्रिज हामीले खोल्छौँ नि।
The fridge, the fish, the come out, the what call, 冰箱, fish,
fridge.
Refrigerator.
ओ, fridge. त्यो हामीले फ्रिज खोल्छौँ नि।
You come out, you tell your children,
त्यो जब हामी फ्रिज खोल्छौँ, हामीले बच्चालाई भन्छौँ,
all the chocolate can eat, only this one you cannot eat.
सबै चक्लेट तिमीले खान मिल्छ, यो चाहिँ नखाऊ है भनेर भन्छ हामी, होइन?
You tell her, you tell him that all inside, all the chocolate can eat, only this one, you cannot eat.
यो फ्रिजमा भएको सबै चक्लेट तिमीले खान मिल्छ, तर यो चाहिँ खान मिल्दैन भनेर हामी भन्छौँ।
And you go away.
अनि उहाँ चाहिँ जान्छ।
What going to happen?
त्यहाँदेखि के हुन्छ?
Your children still always eat that one, cannot eat one.
त्यो बच्चा आउँछ, त्यो चक्लेटको बिचमा त्यो हुन्छ, त्यो चाहिँ खान्छ उसले फेरि।
Isn't it? Because you think, why cannot eat? This one, why cannot eat?
उहाँले विचार गर्छ, किन चाहिँ खान मिल्दैन भनेर विचार गर्छ उसले।
So sometimes we misunderstanding. We say, God, why are you?
गलत तरिकाले हामी बुझिराखेको
You say all the tree you can eat, all the tree, the fruit, all you can eat, only that particular cannot. Why you want to do that?
सबै रुखको फल खान मिल्छ, यसको मात्रै खान मिल्छ, किन चाहिँ खान मिल्दैन हामी विचार गर्छौँ।
You take all the tree,
यो चाहिँ रुख चाहिँ उखालेर फाल्दै त भइहाल्थ्यो भनेर विचार गर्छौँ हामीले।
Isn't it? Sometimes we misunderstand.
कहिलेकाहीँ चाहिँ हामी चाहिँ गलत बुझिरहेको हुन्छ, गलत बुझाइ।
God want to tell you, God want to teach us a message.
परमेश्वरले आज तपाईँलाई मलाई चाहिँ बताउँदै हुनुहुन्छ।
The whole garden is belong to God.
सबै गार्डन चाहिँ परमेश्वरको थियो।
You are only the what? 管家, what? The keeper.
तिमी चाहिँ यो गार्डनमा हेरविचार गर्ने मान्छे मात्रै हो।
You are only the worker, the keeper.
तिमी चाहिँ यो गार्डनमा हेरविचार गर्ने मान्छे।
The whole garden is belong to God.
सबै गार्डन चाहिँ परमेश्वरको हो भनेर भन्नुभयो।
You are nothing.
तिमी चाहिँ केही पनि होइन।
You are only the keeper only.
तिमी चाहिँ त्यहाँ चाहिँ हेर्ने, हेरविचार गर्ने मात्रै व्यक्ति हो।
You don't think that 90% the whole money is belong to, no, God give you one.
हामीले चाहिँ 90% कहिलेकाहीँ चाहिँ सोच्छौँ मेरो भन्छ, तर परमेश्वरले तपाईँलाई मलाई दिनुभएको
God said 10% give to God, the 90% let you use.
परमेश्वरले 10% चाहिँ परमेश्वरले दिने, 90% चाहिँ हामीले चाहिँ चलाउन मिल्छ।
But we thinking, no, I earn one, this 100% belong to me.
कहिलेकाहीँ हामी विचार गर्छौँ, यो सबै मैले काम गरेर कमाएको पैसा मैले चलाउन मिल्छ, पाउनुपर्छ भनेर भन्छ।
100% money is belong to me, my hard working one, my hard working one.
100% मेरो हो, मैले कडा काम गरेर पाएको भनेर भन्छ।
No.
त्यो चाहिँ होइन।
My brother and sister, if don't God give you a well,
दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले तपाईँलाई मलाई स्वास्थ्य दिनुभयो, तपाईँलाई मलाई परमेश्वरले मौका दिनुभयो, Chance, मौका छैन हामीले।
if don't God give you the chance, you got no chance. So the whole garden is belong to God.
सबै बगैँचा चाहिँ परमेश्वर।
You can eat anything, only that you try to tell you that you're not the owner, you are the keeper.
उहाँले भन्नुभयो, यो गार्डनको मालिक चाहिँ म हो, तिमी चाहिँ हेरविचार गर्ने मात्रै हो भन्नु।
You only the keeper.
तिमी चाहिँ हेरविचार गर्ने मात्रै हो।
No, you.
हेरचाह गर्ने व्यक्ति हो।
Pastor, all the people are keeper.
उहाँ सबै मानिसहरू चाहिँ हेरविचार गर्ने मान्छे।
One day we'll see the Lord.
एक दिन चाहिँ हामी परमेश्वरलाई देख्नेछौँ।
This is not belong to us.
त्यो पनि हाम्रो होइन।
Think about that when you go off, that time, anything you can bring back, cannot.
तपाईँ र म जाने बेलामा के हामी पोका पारेर लान सक्छ, सक्दैनौँ नि, खाली जाने।
So when God said 10%, you have to learn to give 10%.
हामीले चाहिँ परमेश्वरलाई 10% चाहिँ दिनपर्छ।
When you say God asks you to give an offering, try to learn.
हामीले चाहिँ सिक्नुपर्छ कि परमेश्वरले दिनु भन्नुभएको कुरा हामीले दिनुपर्छ।
Sometimes we will feel very hard.
कुनै समय हामीले एकदमै गाह्रो हुन्छ दिनको लागि।
This is I suffering. I work so much.
म चाहिँ एकदमै दुःखको बेलामा, गाह्रोको बेलामा मैले चाहिँ काम गरेर कमाएको पैसा हो।
My dear brother, My dear brother and sister, learn,
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले चाहिँ सिक्नुपर्छ यो कुरा।
Learn. I also go through.
यो चाहिँ हामीले बुझ्नुपर्छ। हामीले पनि सिक्नुपर्छ।
I also go through very hard. Aiya, how come my earn money give to
म पनि एकदमै कडा काम गर्छु अनि मैले चाहिँ मेरो पैसा किन दिने, कसरी दिने भनेर म पनि विचार गर्छु।
Learn.
तर हामीले सिक्न पर्छ।
This is from God. We go back to God.
यो चाहिँ परमेश्वरकोमा हो, जानुपर्छ।
So I challenge you.
परमेश्वरले दिनुहुन्छ।
I challenge you. Have to faithful to give tithes.
हामीले चाहिँ परमेश्वरलाई चाहिँ विश्वासका साथ हामी चाहिँ 10% दिनुपर्छ।
The promise is what God will never let you suffer.
परमेश्वरले हामीलाई बाचा गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, हामीलाई चाहिँ कुनै पनि समस्यामा पर्न दिनु।
God will provide you.
परमेश्वरले हामीलाई जुटाउनुहुन्छ।
God will take care of your family.
परमेश्वरले तपाईँलाई मलाई चाहिँ हेरविचार गर्नुपर्छ, हाम्रो परिवारलाई, हाम्रो सबै कुरा चाहिँ परमेश्वरले हेरविचार गर्नुपर्छ।
God will take care of everything. You are faithful, faithful.
तर तपाईँलाई म विश्वासी साथ विश्वास भयो भने
Let God, Jesus.
परमेश्वरले तपाईँलाई मलाई चाहिँ चलाउन चाहनुहुन्छ।
Praise the Lord.
परमेश्वरलाई महिमा भएको होस्।
I think I stop at here.
आउन हामी यो समय हामी चाहिँ
Maybe we stand up.